महिलाहरू पनि के भइदियो भने अहिले तपाईँहरू ए हामी त 18 वर्ष मुनिको बच्चा रहेछौँ, यसलाई चाहिँ हामीले केटाहरूलाई अब युज गर्ने हुन्छ नि, ब्ल्याकमेल गर्ने। अहिले त तपाईँको अब नेपालको कानुनमा 18 वर्ष मुनिको छ होइन, तर केसले जतासुकै पनि मोड लिन सक्छ होइन। यहाँ चाहिँ आर्थिक चलखेलदेखि लिएर यो कुरा त पहिला आइसकेको नै छ भने अझ पनि आर्थिक चलखेल हुनसक्छ कि अझै पनि सेटिङका कुराहरूदेखि लिएर धेरै कुराहरू हुनसक्छ। यसमा हामीले समीक्षाको मात्र विरोध गर्ने या सपोर्ट गर्ने भन्दा पनि हामीले समग्रमा हेर्ने हो क्या। म महिला भन्दैमा यहाँ अहिले विकृति के आइराखेको छ भने म महिला भएर हामी पीडितै छौँ भन्ने चाहिँ मिल्दैन, किनभने हामी
शाहको विषयमा चाहिँ मुभी बन्न सक्छ,
अहिले तत्कालै चाहिँ गीत आउन सक्छ, तत्काल आउन सक्छ गीत चाहिँ।
गीत चाहिँ तत्काल आउन सक्छ। हजुर।
जो बलात्कारीको रियल जो पीडा भोगेका छन् नि त्यो चाहिँ हाम्रो सहरभन्दा गाउँका साना साना बच्चीहरूले जो निर्मला जस्तै बहिनीहरू छन् उनीहरूले बढी पीडा भोगेको छ। त्यो भएको हुनाले तिनीहरूलाई पनि एकदम बुढो बुढो मान्छेहरूले चाहिँ बलात्कार गरेको छ नि त, मारेको छ, बलात्कार गरेको छ, रियल पीडित भनेको उनीहरू हो क्या।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना अतिथिका साथ हामी आज उपस्थित छौँ र आज विशेष गरी हामी नायक पल शाह र एकजना गायिका बीचको जुन बलात्कारको केस भनिएको छ त्यसमा विभिन्न व्यक्तिहरूले आफ्ना दृष्टिकोणहरू, आफ्ना बुझाइहरू राखिरहनु भएको छ। त्यही विषयमा हामी छोटो कुराकानी गर्नका लागि एकजना रङ्गमञ्च सेक्टरकै भनौँ प्रड्युसर अनि समाजसेवी पनि हुनुहुन्छ उहाँ, रेस्टुरेन्ट व्यवसायी रमा शाहीजी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। सर्वप्रथम मलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँले हुन त यो विषयमा बोलिरहनु पनि भएको छ।
हजुर,
तपाईँ विभिन्न सेक्टरमा संलग्न हुनुहुन्छ, समाजसेवामा पनि संलग्न हुनुहुन्छ, त्यो सँगसँगै कलाकारिता क्षेत्रमा पनि जोडिनु भएको छ भनौँ, एज अ प्रड्युसरको रूपमा भनौँ, कहीँ न कहीँ तपाईँ त्योसँग पनि आबद्ध हुनुहुन्छ र एउटा व्यवसाय पनि हो। र अब कला क्षेत्र एउटा समाजसँग प्रत्यक्ष पनि जोडिन्छ, सरोकार राख्ने भएर हामी सबैको चासोको विषय पल र एकजना गायिकाको सम्बन्धको विषयमा छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
यो विषय अब पल र समीक्षाको विषयमा अहिले विभिन्न कुराकानीहरू आइराखेको छन् होइन। यसलाई हामीले कसरी भन्नुपर्दा अब मेन कुरा त तपाईँको कानुन समक्ष अब कानुनमा गइसकेको छ सबैभन्दा पहिला होइन। त्यो कानुनले चाहिँ पछि उहाँहरूले हाम्रो नेपालको कानुनले नै डिसाइड गर्ला मेन कुरा। तर यहाँ अब मेन देखिने पात्र दुईवटा भए पनि यो पछाडि धेरै विषयहरू जोडिए क्या। मेन समीक्षा बहिनी र पल शाहजी भए पनि यो बाहिरका पात्रहरू खोतल्दै जाने हो भने अब धेरै देखिन थाले। यसले समाजमा एक प्रकारको सानो पोजिटिभ सन्देश दिए पनि होइन, यो केसले गर्दा कसै सजग हुने। अब धेरै केटाहरूमा अहिले के भइसक्यो भने ओहो हामीले त 18 वर्ष मुनिको बालिकासँग यौन सम्पर्क गर्न नहुने रहेछ होइन, त्यसलाई बलात्कार भनिँदो रहेछ सहमतिमै भए पनि भन्ने टाइपको एक प्रकारको त्यो पोजिटिभ कुरा पनि आएको छ। हामीले नेगेटिभभित्र पोजिटिभ हुन्छ होइन। अर्को कुरा एकदमै यसलाई विकृति रूपमा पनि फैलियो क्या, किनभने अब महिलाहरू पनि के भइदियो भने अहिले तपाईँहरू ए हामी त 18 वर्ष मुनिको बच्चा रहेछौँ, यसलाई चाहिँ हामीले केटाहरूलाई अब युज गर्ने हुन्छ नि, ब्ल्याकमेल गर्ने। अहिले त तपाईँको विभिन्न सिरियलहरू हेरेका हुन्छ, विभिन्न न्युजहरू पढेको हुन्छ, विभिन्न अब युट्युबमा तपाईँ जे सर्च गर्नुहुन्छ सबै भेट्न सकिन्छ होइन। कसरी के गर्ने भन्ने राम्रा नराम्रा कुराहरू धेरै छन्। त्यो भएको हुनाले अब समाजमा विकृति पनि बढ्छ कि यो कुराले गर्दा। र अर्को कुरा पनि रेकर्डिङका कुराहरू आएको छ नि त पल र समीक्षाको, त्यसलाई पनि हिजो अस्ति मैले कुनै अब मिडियाहरूमा देखेको थिएँ, टिकटकहरूमा, त्यसमा चाहिँ नक्कली आवाज बनाएर पनि रेकर्डिङ गरेर सोध्ने त्यस्तो हाल्न थालिसके होइन। यो भनेको एकदम विकृति हो, यसबाट हामी सबैले जोगिनुपर्छ र अरूलाई जोगाउनु पनि पर्छ। किनभने तपाईँ हामी जस्तो एउटा सामाजिक प्राणी केही बुझेको देखेको व्यक्तित्वहरूले चाहिँ यो नराम्रा कुराहरूलाई चाहिँ हटाउने र राम्रो सन्देश दिने, समाजमा सकारात्मक कुराहरू फैलाउनेतिर जानुपर्ने हुन्छ होइन। अरू कुराहरू भनेको त तपाईँको अब अदालतले डिसाइड गर्छ नै, तर अब नेपालको कानुनमा 18 वर्ष मुनिको छ होइन, तर यो भित्र पनि सबै कानुन व्यवसायी, सबै पुलिस, सबै सरकारवाला पक्षहरू पनि समग्रमा त्यो सारमा देख्दा सही देखे पनि भित्र त्यहाँ व्यक्ति गलत हुन सक्छन् क्या। केसले जतासुकै पनि मोड लिन सक्छ होइन। यहाँ चाहिँ आर्थिक चलखेलदेखि लिएर यो कुरा त पहिला आइसकेको नै छ भने अझ पनि आर्थिक चलखेल हुनसक्छ क्या, अझै पनि सेटिङका कुराहरूदेखि लिएर धेरै कुराहरू हुनसक्छ। यसबाट अब सबैले सकारात्मक सोच्ने, सकारात्मक गर्ने, सकारात्मक सन्देश दिने भन्ने तरिकाले चाहिँ आफ्नो तरिकाबाट सबैले जानुपर्छ।
जस्तै म्याम, तपाईँ त अब पलजीसँग पनि राम्रोसँग चिन्नुहुन्छ उहाँलाई होइन?
सामान्य रूपमा देख्दा बोल्दा उसको क्यारेक्टर डिपली जान नसके पनि सामान्य रूपमा तपाईँ हामीले फर्स्ट टाइम देख्दा बोल्दा उसको आचरण कस्तो छ भन्ने कुराहरू बुझ्दा चाहिँ एकदमै भलाद्मी टाइपको, शालीन हुन्छ नि होइन, त्यस्तो टाइपको। अब त्यो बाँस जति नै बढ्दै गए पनि निहुरिँदै जान्छ नि, त्यो गुण चाहिँ उहाँमा छ क्या।
हजुर।
कलाकारिता क्षेत्रमादेखि लिएर अब तपाईँको केटीहरूसँगको कुरा गर्दा पनि जो आँचलसँगको कुरा थियो, आँचलले पनि कुनै इन्टरभ्यूमा भनेको थियो उहाँ रोमान्टिक हुनुहुन्न, क्यामेरामा जति रोमान्टिक देखिए पनि के बिहाइन्ड the scene होइन उहाँ रोमान्टिक हुनुहुन्न भन्ने व्यक्ति कुरा निकाल्नु भएको थियो। त्यस्तै एक दुईजना उहाँको अरू काम गर्दा सहकर्मीहरूले पनि केटीहरूले चाहिँ क्यामेरामा मात्रै हो बाहिर हुनुहुन्न भन्ने टाइपको चाहिँ धेरै अब कुराहरू आएको छ। यसमा चाहिँ समीक्षाजीको चाहिँ अब उहाँले ललाइ फकाइ गर्नुभयो भन्ने टाइपको कुरा आयो होइन। अब यो कुरालाई चाहिँ हामीले एकदमै गलत भनेर अहिले भनिहाल्न चाहिँ मिल्दैन 100%, किनभने राम्रो नराम्रो भन्ने कुरा दुवै हुन्छ, तर कति राम्रो कति नराम्रो भन्ने कुरा चाहिँ अब फिल्टर पक्कै नै हुन्छ होइन।
तर धेरै कुराहरू आइसकेको छ भनौँ होइन, अडियो रेकर्डदेखि लिएर अरू च्याट पनि उनीहरूको बिचको चाहिँ च्याट गरिएको कुरा पनि बाहिर भनिएको छ होइन। त्यो पनि सही हो या होइन, त्यो पनि एउटा परीक्षणकै विषय छ।
षड्यन्त्र पक्कै छ, किनभने यहाँ हाम्रो नेपालमा होइन कस्तो संस्कार कस्तो संस्कृति छ भने तपाईँ अलिकति माथि बढ्नुहोस् कि अगाडि बढ्नुहोस् अनि तपाईँको दुश्मन आफै यहाँ आउँछन्। किनभने पलले आफ्नो इन्डस्ट्रीमा बिचरा स्ट्रगल गरेर नै अगाडि बढ्नु भएको थियो होइन। स्ट्रगल गर्ने क्रममा पनि कहिलेकाहीँ मान्छे हो, गल्ती हुन्छ, हामी त्यसलाई, म पनि एउटा महिला हो, मेरो पनि आमा हुनुहुन्छ, मेरो पनि दिदीबहिनी हुनुहुन्छ, मेरो पनि छोरी छन् होइन। यो कुरामा हामीले समीक्षाको मात्र विरोध गर्ने या सपोर्ट गर्ने भन्दा पनि हामीले समग्रमा हेर्ने हो क्या। म महिला भन्दैमा यहाँ अहिले विकृति के आइराखेको छ भने म महिला भएर हामी पीडितै छौँ भन्ने चाहिँ मिल्दैन, किनभने हामी 21औँ शताब्दीमा पुगिसक्यौँ। पहिलेको जस्तो श्री अब त्यो पहिला पहिला भन्थ्यौँ नि हामी कुवाको भ्यागुता जस्तै छौँ, हामी बाहिर घरभन्दा बाहिर जान नपाउने, घुम्टो ओढेर बस्नुपर्ने त्यस्तो त छैन नि त। अहिले हामी एकदमै खुल्ला जता पनि जान पाएका छौँ, जता पनि घुम्न पाएका छौँ। यो भनेको एउटा स्वतन्त्रता पाएका छौँ होइन। तर हामी हाम्रो नारी स्वतन्त्रता, महिला स्वतन्त्रता भन्ने बित्तिकै हामीले यसलाई त गलत तरिकाले युज गर्न त पाइँदैन नि त। कसैले पनि, चाहे केटा होस् चाहे केटी होस्, जसले पनि यो मेरो अधिकार हो भन्दैमा अधिकारको पनि एउटा क्राइटेरिया हुन्छ होइन। त्यसलाई चाहिँ हामीले नागेर त्योभन्दा बाहिर गएर विकृति ल्याउने कसैलाई पनि अधिकार छैन र कसैले त्यो गर्नु पनि हुँदैन होइन। त्यो भएको कारणले गर्दा अब यो रेकर्डिङको कुरा, दुर्गेशजीको कुराहरू, उहाँ पनि एउटा कलाकार नै हो, उहाँले पनि स्ट्रगल गर्नुभएको होला आफ्नो ठाउँमा होइन। तर अब आफूभन्दा कोही अगाडि गएको छ भन्दैमा हामी सकारात्मक प्रतिस्पर्धा गरौँ क्या समाजमा। सबैले जसले पनि भनौँ न, अब तपाईँहरू पनि जर्नलिस्ट हुनुहुन्छ, युट्युब मिडियाहरू पनि धेरै छ होइन। यसमा पनि त हामीले सकारात्मक प्रतिस्पर्धा गर्न खोज्नु पऱ्यो नि होइन। ए त्यो मेरोभन्दा बढी अगाडि गइसकेको छ भन्ने गर्दै अब एकदम नकारात्मक अर्काको खुट्टा तान्ने, त्यसलाई कसरी तल पार्ने भन्ने तरिकाले यहाँ त्यस्तो टाइपको देख्यो क्या यो केसमा पनि। पल शाह एकदम फेमस भएको छ, म किन नहुने त भन्ने टाइपको चाहिँ त्यहाँ केही न केही म्यासेज, त्यो षड्यन्त्रहरू देख्दाखेरि त्यस्तो देखिएको छ। तर कहिले पनि तपाईँमा जो क्वालिटी छ त्यो ममा हुनै सक्दैन, किनभने तपाईँमा आफ्नै खालको छ, ममा आफ्नै खालको छ होइन। तपाईँ म कहिल्यै हुन सक्दैन, म तपाईँ कहिले पनि हुन सक्दैन क्या। पल शाह दुर्गेश कहिले पनि हुन सक्दैन, तर दुर्गेश पनि पल शाह कहिल्यै हुन सक्दैन, किनभने उहाँहरूको आफ्नो छुट्टै फ्यामिली ब्याकग्राउन्ड छ, आफ्नो छुट्टै क्यापासिटी छ, छुट्टै छ होइन। त्यो भएको हुनाले यहाँनिर अर्काको खुट्टा तान्ने, अर्कालाई तल झार्ने, अर्कालाई जसरी पनि त्यसलाई डाउन बनाउने, सानो गल्ती देख्ने बित्तिकै त्यसलाई एकदमै ठुलो इस्यु बनाउने, के नेपालमा बलात्कारी छैनन् त?
कुन ठाउँमा बलात्कारी छैन, कुन सेक्टरमा बलात्कारी छैन, हरेक ठाउँमा हरेक सेक्टरमा बलात्कार भइरहेका छन्। तर बलात्कार, रियल बलात्कार, तपाईँको जो बलात्कारीको रियल जो पीडा भोगेका छन् नि, त्यो चाहिँ हाम्रो सहरभन्दा गाउँका साना साना बच्चीहरूले, जो निर्मला जस्तै बहिनीहरू छन्, उनीहरूले बढी पीडा भोगेको छ। तिनीहरूले बिचराले काहीँ देखेको छैन, न हातमा मोबाइल हुन्छ न त घरमा टिभी हुन्छ होइन। हाम्रो गाउँघरतिरको स्कुल जाँदा पनि हिँडेर जानुपर्छ, काहीँ त अब तपाईँको नदीमा डोरीमा झुन्डिएर जानुपर्ने छ होइन। त्यो भएको हुनाले तिनीहरूलाई पनि एकदम बुढो बुढो मान्छेहरूले चाहिँ बलात्कार गरेको छ नि त, मारेको छ, बलात्कार गरेको छ। रियल पीडित भनेको उनीहरू हो क्या।
एजको कुराहरू आयो, मैले एकजना हिजो पूर्व डिएसपीको पनि कुरा सुनिरहेको थिएँ।
हजुर,
हाम्रो समाजमा बिहेबारी गर्दाखेरि भनौँ अब त्यो शारीरिक सम्बन्ध राख्दाखेरि एजको कुरा हुँदैन नि त। अझ त हाम्रो संस्कारले तपाईँको 13-14 वर्षमै चाहिँ कन्यादान गर्न पायो भने अझ पुण्य कमाइन्छ भन्ने अझै पनि छ नि त। इभन यही काठमाडौँमै पनि तपाईँको राजधानी आसपासका गाउँठाउँमा जाने हो भने तपाईँको 15-16 वर्षमै छोरीहरूलाई चाहिँ पठाइन्छ भने त्यहाँ चाहिँ विवाहको शारीरिक सम्बन्धको कुरामा चाहिँ एजले कुनै बाधा गर्दैन।
विकृति भएको छ। किनभने तपाईँ विवाह गर्दा पनि त्यो केटो एकदमै कमाउने छ, अलि फेमस छ, पब्लिक फिगर छ या कुनै सेक्टरमा एकदमै अगाडि बढेको छ भने आमा बाउ पनि यहाँ दिन तयार छन् क्या। मान्छेको यहाँ कन्सेप्ट अहिले यति फरक भइसक्यो कि तपाईँ जस्तोसँग बिहे गर्नुहोस् त्योसँग पैसा छ, सम्पत्ति छ भने नाता नलगाउने मान्छे पनि नाता लगाउन आउँछन् क्या। यो अहिले समाजको हेर्ने तरिका, बुझ्ने तरिका यहाँ एकदमै यो मनी माइन्डेड भइसक्यो सबै मान्छे।
भनेपछि हामीले यसरी पनि बुझ्दा हुन्छ कि पल शाहको जुन केस बाहिर आएको छ ती गायिका बिचको सम्बन्ध, त्यो पनि एक खालको विकृतिको एउटा पार्ट चाहिँ हो।
हजुर हजुर,
तर अब त्यो साँच्चीकै अब अपराध हो या होइन त्यो प्रहरीले भोलि अदालतले डिसाइड गर्ला होइन। तर आम पब्लिक रूपमा चाहिँ के उठिरहेको छ भने अहिले पनि हामीले तनहुँ जिल्ला प्रहरी कार्यालय या जिल्ला अदालतको बाहिरको त्यो मास हेर्ने हो भने एउटा सामान्य बुढी आमाहरूले पनि एउटा टिनेजरको एउटा जसले कानुन बुझेको छैन कि उसले व्यवहारिक कुरा पनि के भन्छ भने होइन यो त फसाइएको हो होइन, यो कहाँ हुन्छ त्यतिखेरै गर्नुपर्ने, एउटा सचेत एउटा चाहिँ आफ्नो पेसाप्रति चाहिँ एउटा मजाले आफ्नो व्यवसाय गरिरहेको आफ्नो चाहिँ पेसाप्रति जिम्मेवार एउटा किशोरीले ममाथि अन्याय भयो भनेर जतिखेर पनि भन्न सक्ने हो, तर अहिले चाहिँ किन आयो भन्छन्।
अन्याय जतिखेर पनि भन्न पाइन्छ होइन, तर तपाईँलाई 1-2 सालसम्म किन रोकिनु पर्ने त अन्याय भन्ने? किनभने ऊ समीक्षा अधिकारी बहिनी पनि सामान्य व्यक्तित्व होइन नि त। उसलाई त्यसरी बलात्कृत हुनुपर्ने, कसैले युज गर्नुपर्ने त्यो सिचुएसनको बहिनी नै होइन क्या। किनभने उसको 101 गीत हिट भइरहेका राखेका थिए, उसलाई पैसा पनि आयो, देश विदेश अब पनि गइसकेको थियो भने त उसलाई कसैले युज गर्नै पर्दैन।
देश विदेश
किनभने ऊ हजुर
त्यही भनिरहँदा नि तपाईँले यसो भनिरहँदा तर्क यसरी पनि गर्न सकिन्छ नि, जस्तो हिजो उहाँहरू एक ढङ्गले सहमतिमा थियो, अब तिमीलाई मैले माया गर्छु भनिसकेपछि भोलि बिहाबारी होला भन्ने हिसाबले अब एक ढङ्गले बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि त्यो शारीरिक सम्बन्ध भयो होला, त्यसलाई अन्यथा नलिई किन भन्नु पऱ्यो अहिले भन्यो।
हजुर,
जब पलले धोका दिने भन्ने कुरा आइसके पछाडि यी कुराहरू बाहिर आयो भन्ने तर्क पनि त गर्छन् नि कतिपयले, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
पलले धोका दिने भन्दा पनि किनभने त्यो बहिनी त पहिलो प्रेम होइन रहेनछ नि त होइन। हामीले बुझ्दा चाहिँ उहाँको पुरानो व्यक्ति, उहाँको अब भुपू जो केटा हुनुहुन्छ उहाँ आउन चाहनु भएन होला, उहाँलाई सोसल मिडियामा आउने यस्तो झमेला गर्न नचाहने होला, अलग कुरा छ। तर यहाँ अहिलेको समाजमा महिला मात्र भन्दा पनि पुरुष पनि पीडित छन् क्या। हामीले हाम्रो आँखाले नै देखेका छौँ। यो त एउटा घटना हो होइन, यो समाजमा एउटा इक्जाम्पल हो कि यिनीहरू दुवैजना पब्लिक फिगर हो, सबैको चासो र चासोको विषय भएको हुनाले उहाँहरूको केस बाहिर आयो, हल्लाखल्ला मचियो, पब्लिकहरूले अब कसैले बुझेर कसैले नबुझेर आन्दोलन गरिराख्नु भएको छ, आफ्नो आफ्नो तर्क विचार जसले पनि राख्न पाएको छ होइन। तर तपाईँको यस्तो कुराहरू बुझ्दा चाहिँ यो समाजमा, हाम्रो सोसाइटीमा भनौँ न, यस्ता केसहरू त अहिले धेरै भइराखेका छन्। किनभने तपाईँको अब अदालतमै जानु 1-2 साल पहिलासम्म पनि अहिले श्रीमान विदेश भएको यहाँ श्रीमतीको म्याक्सिमम् डिभोर्सका केस आएको छ भन्ने चाहिँ हामीले सुनेका थियौँ होइन। यसले गर्दा त समाजमा एकदम विकृति भएको छ क्या। यसको मतलब यो होइन कि महिलाले जस्तो पनि सहेर बस्नुपर्छ भन्ने चाहिँ होइन, तर एउटा घरको श्रीमान श्रीमतीले पनि त केही न केही कम्प्रोमाइज त गर्नुपर्ने हुन्छ नि त होइन। एउटाले आगो एउटाले पानी त हुनैपर्छ केही पनि सम्बन्ध अगाडि बढाउनलाई, केही गर्नलाई। अब तपाईँको बिहे गरेको मान्छे त यहाँ एक शब्द नसहेर छुट्छन् भने त्यो त केटा र केटीको प्रेम सम्बन्धको कुरा हो, त्यसमा पनि फेरि बिहे गर्ने कुरा हो भन्दाखेरि त बिहे ठिक छ। अहिले पल भाइले चाहिँ समीक्षा बहिनीसँग बिहे गर्नु होला मान्यो, तर बहिनी खुसी हुन सक्छ नि त जिन्दगीभरि, त्यो वेबाट हामीले हेर्नु पऱ्यो नि त होइन। जिन्दगी बिताउने कुरा मजाक छैन, बिहेलाई पनि मजाकको रूपमा लिइराखेका छौँ क्या।
एक साइडको एकतर्फी मायाले मात्र त बिहे घरबार चल्दैन होला नि त।
तपाईँले अघि पनि समाजको कुराहरू यस्ता विषयसँग समाज जोडिन्छ नि, तर यस्तो जुन अब नाबालिका भनेर बलात्कारको कुराहरू आउँछ, अन्य विकृतिका कुराहरू आउँछन्, यसमा अभिभावकको चाहिँ कतिको भूमिका हुन्छ, के लाग्छ यहाँलाई?
यसमा मेन कुरा भनेको अभिभावकको भूमिका हुन्छ। 20 वर्षभन्दा मुनिको या 18 वर्षभन्दा मुनिको जो छोरा होस् या छोरी होस् होइन, छोरा पनि त ड्रगिट भएर घुमिराखेको हुन्छ, कतिको बिग्रेको हुन्छ। अहिले त पहिला पहिला तपाईँको गाउँमा हलो जोतेर खेत खनेर बस्ने चलन थियो, अहिले त्यस्तो छैन। अलि ठुलो भयो भने विदेशतिर जान्छ, अलि धनी मनी अलि हुन सक्ने मान्छे चाहिँ युरोपतिर जान्छन् होइन। सामान्य नागरिक पहिला पहिला चाहिँ अब हाम्रो इन्डियातिर जाने चलन थियो, भिजा लाग्थेन, के हुन्थेन, सजिलो थियो। अहिले त तपाईँको यो गल्फ कन्ट्रीतिर चाहिँ जाने चलन छ। त्यसमा चाहिँ अब घरमा उसको श्रीमती पनि कोही चाहिँ मेरो श्रीमानले कमाइराखेको छ भनेर इमान्दार भएर बसेको हुन्छ, कसैले चाहिँ आफ्नो श्रीमानको रगत र पसिनाको कमाइले कमाएको जो पैसा हुन्छ यहाँ गलत ठाउँमा बाँडिराखेको हुन्छ होइन।
भनेपछि अभिभावकको दायित्व यदि सही रूपमा निभाउन सकिएन भने छोरा र छोरी दुइटै बिग्रिन्छन्।
बिग्रिन्छन्, एकदमै बिग्रिन्छन्।
त्यो के त्यो उसमा चाहिँ त्यो गायिकाका अभिभावक जो आमाबाउ हुनुहुन्छ भनौँ, जो पनि अभिभावक हुनुहुन्छ, जसरी उहाँले नाबालिका भनेर चाहिँ उहाँमाथि बलात्कार भयो, उहाँ चाहिँ पीडित हुनुभयो, न्याय चाहिन्छ भनेर जसरी आवाज उठ्दैछ, त्योभन्दा अगाडि चाहिँ उहाँको अभिभावकको जिम्मेवारी हुन्थ्यो कि या हुन्थेन कि मेरो छोरी चाहिँ अब एक खालको सेलिब्रेटी, एक खालको चाहिँ गायिका छ होइन, अनि उसप्रति मेरो दायित्व, हाम्रो दायित्व चाहिँ उसलाई यसरी संरक्षण गर्ने, यसरी चाहिँ उसको अभिभावकत्व निभाउने भन्ने त्यो कमजोरी देखिन्छ कि देखिँदैन?
हजुर, एकदमै धेरै देखिन्छ यो केसमा। मेन भन्ने हो भने यो बहिनीको कुरा गर्ने हो भने होइन, गार्जियनको भूमिका एकदमै देखिन्छ। किनभने ऊ बहिनी अर्को त्योभन्दा पनि अर्को भाइसँग पहिला नै, अहिले 17 हो भने त ऊ 2 साल पहिला त 12-13 वर्षकै थियो होला सायद, उसको रियल एज हो भने होइन, साँच्चीकै त्यसको एज नै त्यति हो भने त्यति सानो थियो होला भने, त्यति सानो एउटा आफ्नो नाबालिका छोरा छोरीलाई कुन ठाउँको के केटा हो, कताको केटा हो नबुझिकन कोठामा सँगै बस्न दिनु, आफै पनि आएर कोठामा सँगै बस्नु भन्ने त्यो एकदमै, हजुर, महिनौसम्म बाहिर बस्नु यो भनेको एकदमै लापरवाही हो।
महिनौसम्म बाहिर बस्नु होइन।
यसले हाम्रो अब उहाँलाई अहिले कति तनाव भएको छ, एकचोटि खुसी हुनुहुन्थ्यो होला, को केटासँग गयो ठिक छ मेरो छोरी भोलि भविष्य बनाउँछ, गायिका भयो भनेर खुसी हुनुभएको थियो होला होइन। तर हामीले त्यो खुसी देखेर मात्रै हुँदैन कि हाम्रो रिजल्ट पछि के हुन्छ भन्ने कुराहरू चाहिँ सोच्न जरुरी छ। सायद उहाँको आमा बुवा चाहिँ अब नबुझ्ने हुनुहुन्छ या कति बुझ्ने हुनुहुन्छ, त्यसमा पनि फरक पर्छ। हाम्रो सोसाइटीमा धेरै कस्तो छ भने अहिले गाउँतिर पनि छोरा या छोरी विदेश गएर आउँछ, सहरतिर बसेर आउँछ, कमाएर ल्याउँछ, हे मम्मी ड्याडी म छु तपाईँहरूको लागि कमाउने भन्छ भन्ने बित्तिकै खुसी हुने चलन छ क्या। तर त्यहाँ हामीले सोच्न जरुरी छ पैसा आयो कहाँबाट, कसरी कमायो होइन, कसरी आइरहेछ, कोसँग गइराखेको छ भन्ने कुरा यो निगरानी राख्न चाहिँ मेन आमा बाबु या आमा बाबु हुन्न कोही पनि गार्जेनको भूमिका रहन्छ। र यसरी एउटा भर्खरको 13-14 वर्षको एउटा टिनेजरलाई केटा होस् या केटीलाई त्यत्तिकै छोडुवा जता पनि छोडिदिने, कला गला भन्दैमा जहाँ पनि जथाभावी छोडिदिने गर्नाले चाहिँ हाम्रो समाजमा धेरै असर पर्छ कि अहिलेको जमानामा मान्छेले यो गलत फाइदा धेरै उठाउन सक्छन् क्या, गलत नजरहरू राख्ने, गलत तरिकाले युज गर्ने मान्छेहरू धेरै हुन्छन्। त्यो भएको हुनाले मेन कुरा चाहिँ आमा बाउले अझै पनि त्यो बहिनीलाई मैले अस्ति पनि धेरै ठाउँमा भनिसकेकी छु होइन, उसले हात काट्ने, सुसाइड गर्छु भन्ने बारम्बार धम्की दिने, पुरानो भाइलाई पनि यस्तो भएको थियो भन्ने कुरा आएको छ होइन, उहाँको नजिकै स्रोतले बताउनु भएको छ, उहाँले बोल्न चाहनु भएन होला, फेरि बोल्न पनि तपाईँलाई त्यही त हो नि, यो दुवैजनासँग पैसा छ होइन, पलसँग पनि छ, समीक्षासँग पनि छ, तर यहाँ त ऊ बिचरा त अब आफू स्ट्रगल गरिराखेको मान्छे, न पैसा छ न केही छ, बाजुरा जस्तो विकट ठाउँबाट यहाँ स्ट्रगल गरेर आएको मान्छेलाई यहाँ जसले पनि युज गर्न सक्छ, फसाउन सक्छ क्या। यहाँ त के अरे काम गर्ने कालु मकै खाने भालु भन्छन् नि, एउटाले अलग काम गरिराखेको हुन्छ, अर्कोले अलग काम गरिराखेको हुन्छ, तर चाहिँ फसाउँदाखेरि अर्कोलाई टार्गेट गरिराखेका हुन्छन् क्या।
त्यही त म्याम, अहिले यो अब बाजुरा समीक्षा चाहिँ बाजुरा गएर त्यहीँ बस्यो, त्यहीँ पढ्यो भन्ने कुरा पनि निकै चाहिँ एक खालको यो पनि आयो बाहिर होइन, यसमा पनि विभिन्न टिका टिप्पणीहरू चाहिँ भइरहेको छ। अब त्यहीँ पढ्ने टिचरहरूको भनाइ पनि आयो भनौँ सुन्नमा होइन, अनि उहाँले चाहिँ यो होइन भन्ने खालको छ र उहाँलाई सँगै ल्याउने पुर्याउने भनौँ त्यो गायिकालाई चाहिँ त्यहाँ रिसिभ गर्ने होइन, त्यस्तो खालका मान्छेहरू के भन्छन् भने हामीले चाहिँ प्रत्यक्ष देखेको कोही नातै लगाएर बोल्ने त्यस्तो पनि थियो अरे। अब यो किन लुकाइँदैछ होइन, हुन त अब उनीहरूको पर्सनल कुरा पनि होला, तर जोड्न त जोडिन्छ नि होइन योसँग,
हजुर, एकदमै जोडिन्छ, किनभने कसैको पनि हिस्ट्री केलाउँदा, कसैको पनि क्यारेक्टर चरित्र भन्ने कुराहरू गर्दाखेरि उसको पुरानो के थियो, अहिले के थियो, कहाँ गएको, त्यसले कसरी प्रभाव पारेको भन्ने कुरा बुझिन्छ होइन। जो हाम्रो पुरानो समीक्षा बहिनीको अर्को भाइ छ, मेरो विचारमा उहाँ चाहिँ खुल्न नचाहेको हो, सायद उहाँको आफ्नै कारणहरू होला, बाध्यता होला, भोलि बेकारमा मैले स्ट्रगल गरेको।
किन त्यो पनि कानुन रूपमा त एक खालको कानुनमा जाने भने त वैधानिक नै देखिन्छ होइन, अलिकति सजाय।
हजुर हजुर हजुर। तर उहाँले मेरो विचारमा चाहिँ जानु पर्थ्यो होइन, उहाँले चाहिँ जानुपर्ने थियो, किनभने उहाँ पीडित हो नि त, उहाँ पनि उहाँको अब उमेर समूह उहाँले कसरी लिनुभएको हो, या ठिकै छ उहाँले पनि ऊ केटीलाई अब गलत नै गरेको, युज नै गरेको हो भने त्यो अलग कुरा हो, होइन भने उहाँले पनि कानुनमा चाहिँ जानु पर्थ्यो। किनभने यहाँ केटीले केटालाई मेरो इमोसनलसँग खेल्यो, मेरो फिलिङ्ससँग खेल्यो, मेरो शरीरसँग खेल्यो भनेर चाहिँ कानुनी मुद्दा अदालतमा गर्न पाउने, तर केटाले चाहिँ जस्तो पनि सहेर बस्न पाउने यो कुनै पनि उसमा हुँदैन होइन, मानवीयताभित्र नैतिकताभित्र हुँदैन। त्यो भएको हुनाले यहाँ केटा होस् केटी होस् अहिलेको जमानामा आफूलाई अन्याय भएको छ भने अगाडि आउनुपर्छ र त्यसलाई सजाय हुनैपर्छ, चाहे केटी होस् केटा होस्। त्यो बहिनीको पनि अब बारम्बार यस्ता खालका गतिविधिहरू, मर्छु मार्छु, भिडियोमा पनि म त उसलाई मारेर जेल बसिदिन्छु भन्ने कुरा थियो नि, यो एकदम एग्रेसिभ कुराहरू होइन, ऊ चाहिँ नसोचेर बोल्ने, कति बेला हो होइन टाइपका, जसले जे भन्यो अर्काको लहलैमा लाग्ने भन्दाखेरि चाहिँ अब उसको मानसिक स्थिति नै सही ठाउँमा छैन। यो हुनुमा आमा बाबुको कुरा पनि हुनसक्छ, केटाको कुरा पनि हुनसक्छ। यसले समाजमा पार्ने असर, विकृति, विसङ्गति भन्ने कुराहरू हुन्छ। यसबाट चाहिँ हामीले आफ्नो बच्चा बच्चीदेखि लिएर आफ्नो छोराछोरी सबैलाई चाहिँ हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ, सम्झाउनुपर्छ। यस्ता खालका घटना भइरहेछन्। यो घटना त पहिला पहिला पनि हुन्थ्यो नि त होइन, तर पहिला चाहिँ यो हाम्रो सोसल मिडिया थिएन, यस्तो रातारात बाहिर आउने कुरा थिएन, चान्स थिएन, मान्छेले एउटा चिठी पठाउन पनि एक महिना कुर्न पर्थ्यो होइन। त्यो भएको हुनाले चाहिँ पहिला पहिला आउँथेनन्, तर अहिले पहिलाभन्दा बढी भएका छन्, एकदम छिटो पनि आएका छन्। यसको मान्छेले सकारात्मक र नकारात्मक दुइटै फाइदा लिने मान्छे छन् क्या, तर हामीले यसलाई चाहिँ सकारात्मक फाइदा, सकारात्मक सन्देश दिने तरिकाले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो मेन धारणा हो यसमा।
जस्तो म्याम अब तपाईँले जुन यो केस आयो भनौँ, पल शाह र त्यो गायिकाको बिचको जुन सम्बन्ध आयो, यो विषयमा एउटा स्टोरी नै हो, एउटा घटना हो, तर यसलाई चाहिँ एउटा कथाको रूपमा पनि बनाएर चाहिँ फिल्महरू त्यस्तो आउन सक्ने भन्ने पनि हामीले सुनेका थियौँ।
हजुर।
अनि त्यो तपाईँले नै त्यो खालको गर्दै हुनुहुन्छ या त्यो तयारी छ भन्ने पनि थियो, त्यो विषयमा थोरै भनिदिनु न।
ए हजुर, हाम्रो त्यो मुभी खासमा हाम्रो आफ्नै स्टोरी पनि छ। मैले अघि तपाईँलाई यो अगाडि पनि भनेको थिएँ होइन, त्यो हाम्रो आफ्नै खालको स्टोरी पनि छ।
हजुर हजुर।
उहाँको स्टोरीमा पनि हामी सोचिराखेका छौँ, टाइम लाग्छ त्यसको लागि केही होइन, तर हामी त्यो प्रोसेसमा छौँ।
त्यसमा यो घटनामा आधारित रहेर चाहिँ पल शाहको विषयमा चाहिँ मुभी बन्न सक्छ,
अहिले तत्कालै चाहिँ गीत आउन सक्छ, तत्काल आउन सक्छ गीत चाहिँ।
गीत चाहिँ तत्काल आउन सक्छ। हजुर,
मुभीको लागि त अब तपाईँको धेरै टाइम लाग्छ, स्क्रिप्ट लेख्न पर्यो, तयारी गर्न पर्यो, त्यस्तो खालको।
टाइम लाग्छ,
अब उहाँको स्टोरी भएपछि उहाँलाई पनि उहाँलाई मात्रै खेलाउनु पर्ने पनि हुनसक्छ होइन।
हुनसक्छ। हजुर,
यो चाहिँ प्लानिङ हुँदैछ। गीत चाहिँ यो दुइटैको विषयमा चाहिँ तत्काल आउन सक्ने लगभग लगभग प्रोसेसमा छ।
छौँ म्याम। अब तपाईँ एउटा समाजसेवी पनि हो, समाजका विभिन्न एक्टिभिटीमा तपाईँ संलग्न हुनुहुन्छ र हामी हाम्रो दर्शकलाई जानकारी पनि गराउन चाहन्छौँ, अनामनगरको भाटभटेनीबाट अलि उत्तरपट्टि
50 मिटरभित्र।
50 मिटर मात्रै भित्र never mind
हजुर, never mind restro, Anamnagar.
भाटभटेनीको अगाडि
अब म यसको बारेमा थोरै म केही बोल्न चाहन्छु होइन।
त्यो विषयमा नि, व्यवसायको विषयमा नि थोरै भन्नु।
हजुर, यसमा चाहिँ अब हामीले यो never mind restro first of all त नेभर माइन्ड किन राख्यौँ भने तपाईँले यहाँ माइन्ड नै गर्नुहुन्न क्या।
हजुर, कहिले कहिले माइन्ड गर्नुहुँदैन?
हामीले पनि तपाईँलाई गाली गरेर जानुहोस् या नखाएर जानुहोस्, हामीले पनि माइन्ड गर्दैनौँ। किनभने यो मेन व्यवसाय खासमा चाहिँ अब मेरो हस्बेन्डको बाहिर नै हो होइन, व्यापार गर्ने नेपालभन्दा बाहिर नै हो, नेपालमा होइन।
हजुर हजुर,
अब मैले चाहिँ अब हामीले पनि आफ्ना खालका अलग्गै सङ्घर्ष छन्, एउटा महिला भएर हाउसवाइफ मात्र भएर बस्ने होइन, हामीले पनि केही गर्नुपर्छ। यसले गर्दा एउटा म मेरो फ्यामिलीलाई पनि सपोर्ट हुन्छ भने प्लस म सामाजिक सेवा गर्न चाहन्छु होइन, समाजलाई पनि यहाँबाट फाइदा भएको केही पर्सेन्ट समाजलाई दिन पाऊँ। अब मैले आफैले काम गरेन, मलाई आफैलाई खान छैन भने म अरूलाई कसरी दिने?
पहिला त मलाई हुन पर्यो होइन, अरूलाई दिनलाई त पहिला त मलाई हुन पर्यो, त्यसपछि अरूलाई दिन सकिन्छ। त्यो भएको हुनाले त्यो त कर्म गरेर मात्र पाइन्छ। त्यसैले हामीले नेभर माइन्ड रेस्टुरेन्ट राखेका छौँ। र यहाँ तपाईँहरू जस्तो मिडिया र अन्य कुनै प्रोग्राम हाम्रो उहाँ आउने भनेको भर्खरको केटाकेटी चाहिँ 2% मात्र आउँछन्। तपाईँको मिडियाकर्मी, कलाकारहरू, वकिल, अफिसर टाइपको मान्छे, किनभने यो सिंहदरबारको नजिकै भएको, त्यही एरियामा भएको हुनाले त्यस्तो हजुर त्यस्तो टाइपको यहाँ गेस्टहरू आउनुहुन्छ।
नजिक पनि आसपासको विभिन्न ल फर्महरू छन्।
यहाँहरूलाई हामीले रुम चार्ज लिएका छैनौँ होइन, सर्भिस लिएका छैनौँ, भ्याट लिएका छैनौँ। यहाँ स्पेसल हामीले कालिजलाई चाहिँ फोकस गरेका छौँ। यहाँ हाम्रो चाहिँ नेपाली, इन्डियन, चाइनिज, कन्टिनेन्टल सबै प्रकारको खानाहरू पाउँछ। तपाईँहरू यहाँ एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् होइन। तपाईँ तिर्नै सक्नुहुन्न भने पनि तिरेरै जानुहोस् चाहिँ म भन्दिनँ होइन। एक दुईवटा कुरा त म पनि खुवाउन सक्छु नि त होइन त। समाजसेवा भनेकै त्यही हो। तपाईँ तिर्नै सक्नुहुन्न, एउटा ऊ नै छैन, एउटा चिया एउटा कालिजको सुप खुवाएर चाहिँ पठाउन सक्छु क्या, तिर्नै सक्ने हुनुहुन्न भने।
त्यसो भए अहिले हेरिरहनुभएका सुनिरहनुभएका दर्शकहरूले चाहिँ कालिजको सुप र मासु चाख्ने मन छ भने आएर पैसै तिर्न सकिएन भने पनि यसो टेस्ट गरेर जान सक्नुहुन्छ।
हजुर एकदमै आउन सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि मान्छे फेरि यहाँ फाइदा उठाउने मान्छे धेरै हुन्छन् होइन। तिर्न सक्ने मान्छेले पनि म सक्दैन भन्न सक्नुहुन्छ होइन, तर तिर्नै सक्नुहुन्न तपाईँले हुन्छ नि त। मान्छे अब काठमाडौँमा पढ्न आएको हुन्छ, के गर्न आएको हुन्छ, एकचोटि जाउँ है अब हाम्रो कालिज कस्तो हुँदो रहेछ भनेर अब अहिले अहिले त भेटिँदैन नि होइन, त्यो हेर्न देख्न उ गर्न र एउटा चिया एउटा तपाईँ कालिज सुप मात्र टेस्ट गर्न आउनुहुन्छ भने पनि हामीलाई नेभर माइन्ड क्या, Never mind.
Never mind.
Mind.
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।